माइक दिने बोल्छु नि।
अब आउँदा आउँदै हतार भइहाल्यो, त्यसमा मेरो के दोष छ र?
त्यो त दुईटा दिएको थियो नि त माइक, अर्को कहाँ खाने माइक फोन
मेरो साथ त कहिले छोड्दैनौ नि।
तिमीले चाहिँ मेरो साथ कहिले नछोड्नु है।
तिम्रो जीवनभर साथ छोड्ने छैन, सुख दुःखमा साथ दिनेछु। ईश्वरलाई
माइक दिउँ न सर दुईटा।
वचन खान्छु।
म पनि तिमी ईश्वरसँग वचन खान्छु कि तिमीलाई तिम्रो साथ कहिले छोड्ने छैन।
हेर त, दुईटा माइक राख्ने उतै दिने हो त।
तिम्रो सुख दुःख हरेक पलमा तिम्रो साथ दिनेछु।
घर जा।
10 वर्षपछि।
सिद्धो सिद्धो अर्का दिइहाल्ने अब
आमा आमा, हामी स्कुलबाट आयौँ, हामीलाई भोक लाग्यो, खाना खान दिनु।
बाउ भने दिनभरि डुलिरहेछ, कता छ थाहा नै छैन।
माइक
छोराछोरी भने यहाँ बसिरहेछन्। छैन खानासाना, हाम्रो घरमा एउटा अन्नको दाना छैन। बिहानको बासी भात छ, त्यही खाऊ।
हेर्नु न, अरूको आमा बुवाहरू राम्रोसँग राम्रो छ, हाम्रो बुवाहरू किन यस्तो गर्नुहुन्छ?
यो त हाम्रो साथीको घर पनि कति मिलेर बस्नुहुन्छ, हाम्रो घर त जहिले झगडा गर्नुहुन्छ।
बाउ बगेर नभएपछि दुःख पाइन्छ भनेर थाहा छैन र तिमीहरूलाई?
के को गन्धन हो यो?
तिमी हेर न, बिहानभरि डुली डुली अहिले आएछन्। कहाँ गएको थियौ तिमी?
कमाउन गएको थिएँ।
कमाउन कति नै पैसाको बिटो ल्याएर राख्दै जस्तो कमाउन गएको थिएँ गरे।
त्यस्तै चल्छ घर, चल्छ किसिस घर।
अँ, तिमीले खुबै चलाएको छौ घर,
तँ लाउने कपडा मैले लाउने कपडा कसरी आउँछ?
खुबै कपडा किनेको छौ। 3 महिना भइसक्यो स्कुलमा फी नतिरेको, कहाँबाट ल्याउँछौ फी पैसा?
भनेको
तिमीहरूले भनेको
मसँग मिलेर बस्न सक्दैन। पहिले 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 त खाना के अरे सुख दुःखमा साथ दिन्छु भन्थिस्, अहिले के हो तेरो पाला?
तिमीले पनि खुब रानी बनाउँछु भनेर ल्याएको थियौ। के हो रानी? नोकरानी बनाएर राख्ने घरमा लाज लाग्दैन तिमीलाई?
तिम्रो औकात यस्तो छ,
औकात कहाँ छ फेरि? तिम्रो कुरा मैले पुरै सुनिरहेको छु, गाउँघरमा के सुनिरहेको छु मैले?
तेरो माइलासँग लपारा छैन।
परेको छ भनेर छिमेकीले तिम्रो त केही सुनेको छैन भन्ने मानेको छौ क्या?
तँलाई छिमेकीले भनिरहेको छ मलाई। के सुन्छस् मेरो?
त्यो गाउँभरि दुनियाँ केटी चाट्दै हिँड्दै गर्ने तिमी कस्तो मान्छे हो? घरमा बुढी हुँदा हुँदै दुनियाँ केटी चाट्दै हिँड्ने गर्ने, नामर्द गाउँभरि चलिरहेको छ हल्ला, सुनेको छैनौ तिमीले?
तँलाई कसले भन्यो? तँसँग मिलेर बस्न सक्दैन, मलाई डिभोर्स चाहियो।
मलाई पनि तिमीसँग मिलेर बस्नु छैन, मलाई पनि डिभोर्स चाहियो।
मेरो आधा सम्पत्ति लैजान मानिरहेको छैन।
मलाई तिम्रो एक सुको सम्पत्ति पनि चाहिँदैन, तिम्रो सम्पत्ति तिमीसँगै राख।
लिन वकिलसँग डिभोर्स गर्न।
अनि म लिन अहिले लिन।
तँसँग मिलेर
तिमीसँग एकचोटि भनेको सुन्दैनौ।
वकिल साहब नमस्ते।
नमस्ते वकिल साहब। यहाँ सम्बन्ध विच्छेद गराइदिनु पर्यो, हामी अब मिलेर बस्नु सक्दैन।
तँसँग मिलेर बस्न सक्दैन।
एकतासँग मलाई पनि मिल्नु छैन,
हजुर दुवैजना एकअर्कासँग खुसी हुनुहुँदैन?
हामी एकअर्कासँग खुसी छैनौँ।
एकअर्काको सम्बन्ध छुटाउन चाहनुहुन्छ आफ्नो आफ्नो?
हजुर, हामी सम्बन्ध छुटाउन चाहन्छौँ। अबदेखि तेरो मेरो बाटो फरक फरक, तर म अबदेखि नभेटिनु।
6 जसमा गिर्दा म 101 पाउँछु।
हेर त पल्ला घरे छिमेकीहरूले डिभोर्स गरिरहेका छोराछोरीको हालत कस्तो भइरहेछन् बुझ्नु न।
हाम्रो बुवाले
ए के भयो, तिमी यहाँ एक्लै बसेर खान सक्यौ त?
नै आमा, हामी सक्दैनौँ, हामी घरमा अन्न पानी छैन।
हाम्रो घर अन्न पानी केही छैन।
ए यिनीहरू घर एक्लै बसेर पनि खान सकेन भन्छन्, यिनीहरूको घरमा खाने केही पनि छैन। यिनी पनि हाम्रो छोराछोरी जस्तै हुन्, यिनीहरूलाई पनि हाम्रै घरमा लगेर जाऊँ न।
जाऊँ न, जाऊँ, यिनी हाम्रो छोराछोरी जस्तै।
स्कुल जाने होइन आज?
आज आन्टी म स्कुल जानु।
जहिले यस्तै भन्ने स्कुल जाने टाइममा के भएको छ यसलाई?
होइन ए करुणा, के भएको छ? पढेर लेखेर हाम्रो बहिनीलाई अहिले यहीँ सुत्ने हो, छिटो उठेर यहाँ हात खुट्टा धोएर स्कुल जान तयारी होइन।
ए अङ्कल आन्टी, आज मलाई स्कुल जानु मन लाग्यो, स्कुल जानु क्या?
बाबुआमाले पनि छोडेर गइसके, यहाँ झन् हाम्रो बलान हाम्रो घरान भनेर यहाँ ल्याएर आए, झन् त्यसै गरी छिटो हात खुट्टा धोएर स्कुल जान तयारी हो।
ल ल, म स्कुल जान्छु अब।
अङ्कल अङ्कल, म अब स्कुल गएँ, मलाई आउन अलिक ढिलो हुन्छ है।
किन?
साथीको बर्थडे छ त्यसैले।
ए ल ल।
अरे यो त करुणा यहाँ पो आइछन्, तर तँलाई साथीसँग जाने भने कि होइन र?
के छ?
एकछिनमा लिन आउँछु भनेको छ।
तँलाई त्यो राम्रै बस।
हो केटा, अब म बिहेको तयारी गर्न लाग्छु, अब तिम्रो छिट्टै भोज खाने म।
ल बधाई छ दोस्त, बधाई।
ल अब म मन्दिरतिर लागेँ। हेलो, कहाँ छौ तिमी? म मन्दिर आइसकेँ, बिहे गर्ने होइन?
म साथीहरूसँग छु, एकछिनमा आउँछु ल।
ल ल छिटो। ए thank you.
हजुर, हामीले केही पनि गरिरहेको छैनौँ, गफ मात्र गरिरहेको छौँ।
तिमीले लागु पदार्थको सेवन गरेर अपराधीहरू, तिमीले के पनि गरी नगरेको भन्ने तिमीहरू ढाड्छौ।
होइन, हामीले केही पनि गरिरहेको छैनौँ।
तिमीहरूले लागु पदार्थको सेवन गरेर सामाजिक विकृति फैलाउँदै आइरहेको छौ। तिमीहरूलाई जेल लग्नुपर्छ। हेलो, म शमशेरगञ्ज प्रहरी चौकीबाट।
हेलो भन्नु।
हजुरको छोरो श्रीकृष्ण हाम्रो प्रहरीमा गिरफ्तार भएको छ।
ए के गरेर त्यसले?
त्यसले लागु पदार्थको सेवन गरिरहेको थियो।
ए हो,
छिट्टो आइदिनु पऱ्यो प्रहरी चौकीमा।
ए ल ल। हेर त, श्रीकृष्ण साथीको बर्थडे छ भनेर गएको त त्यहाँ साथीहरूसँग गएर लागु पदार्थ सेवन गरेर अहिले जेल गएको छ अरे। हामीलाई तुरन्त पुलिस चौकीले बोलाएको छ, हामी जानुपर्छ।
अर्काको बच्चा स्याहार्दा मुखभरि जुन हुन्छ भनेको यही रहेछ। अर्काको बच्चा स्याहार्दा आफूले नै दुःख पाइने रहेछ।
हो त, आफ्नो छोराछोरी भने कहाँ काठमाडौँ परिरहेछन्, यहाँ अर्काको छोराछोरी सेवा गर्दा भने यसो दुःख पाइहाल्छ। जाऊँ यहाँ छिटो पुलिस चौकी बोलाइरह।
कहाँ छ त्यो गधा श्रीकृष्ण?
नमस्कार, हजुर त श्रीकृष्णको आफन्त?
हजुर।
हामी त श्रीकृष्णलाई लागु पदार्थको सेवन गर्दा भेटाइएको त।
ए हो, ठिकै छ। अब एकचोटि त्यसले गल्ती गरिहाल्यो, अब अर्कोचोटिदेखि त्यस्तो हुन दिँदैन।
हामी एकचोटि माफ गरिहाल्छौँ नि, अर्कोचोटि हामी यसरी फेला पार्यो भने हामी कानुनी कारवाही गर्नेछौँ।
ए ल ल, अब अर्कोचोटि यस्तो हुन दिँदैन।
हुन्छ।
यहाँ कति कचकच गरेको, म सुत्छु अब।
ल यसो खाना बनाउँदै गर, म एकछिन गाउँ गएर आउँछु।
ए ल ल छिटो आउनु।
हो, तँलाई रक्सी लाग्यो क्या?
खाना तयारी भयो?
अँ भ्याइसक्यो, त्यसै बोलाउनुहोस् खाना खानको लागि।
ए ल ल। श्रीकृष्ण, हेलो कृष्ण, के भयो? ए हो, मुख खै के भयो, मुखभरि रगतले छानेछ, आँखा पनि हेर्दैन, नाडी पनि चल्दैन, खै के भयो त?
के भयो यसलाई फेरि? ल यसलाई डाक्टरलाई बोलाउनु पर्छ होला, छिटो डाक्टर बोलाइदिनु।
हो, डाक्टरलाई बोलाउनु पर्छ। ल ल, म डाक्टरलाई बोलाउँछु।
हेलो, तपाईँ डाक्टर बोल्नुभयो? ए, यहाँ मेरो छोरा यहाँ सिकिस्त बिरामी भयो कि यहाँ आएर छिटो हेरचाह गरिदिनुहुन्छ कि?
कुन ठाउँ हो?
यहाँ शमशेरगञ्ज पेरानी स्कुल अगाडि। डाक्टर साहब नमस्कार।
सम्झना म्याडम त कानालाई पनि दिनु पर्दैन।
ए हो, के भएको छ खासमा?
साथीहरूको सङ्गत लागेर सेवन गरे, त्यसैले गर्दा यहाँको अलि हालत खराब भयो। यहाँको कुन चेक गर्नुपर्छ? यहाँको चेक गर्नु, यहाँको कुन चेक गर्नु होला?
ए ल ल,
ब्लड टेस्ट गर्न गइरहेछ।
लिनुहोस्। ए हो, के गर्ने?
धेरै लागु खाएर क्यान्सर भएको छ। यसलाई हेल्प गर्नुपर्छ अनि यहाँको अलि हेरचाह गर्नुपर्छ। अनि लागु औषध सेवन गर्ने सङ्गत नगर्नु तपाईँले राम्रोसँग स्याहार सुसार गर्नु होला, राम्रोसँग खाना खुवाउनु होला, अलि राम्रो व्यवस्था पनि यति भनिदिनु। औषध सोही अनुसार खाइदिनु
ए ल ल
तपाईँको प्रयासको धन्यवाद।
ल, धन्यवाद डाक्टर। अब फेरि अर्कोचोटि बोलाउँदा आइदिनु होला।
ए यसलाई के यस्तै लागु औषधि गरेर यस्तो व्यवहार गरिसकेछ, अब यसको घर फ्यामिलीलाई बोलाउनु पर्छ अब।
ए ल ल, यसको बाबाआमा यिनीहरूलाई छोडेर गएको पनि कति वर्ष भइगयो। आफ्ना छोराछोरीको केही
मतलब
छोराछोरीको हेरचाह केही छैन, फोनसोन कहिले गर्नु छैन। ल म यसको बाउलाई फोन गर्छु, के भन्छ। हेलो,
को बोल्या?
म यहीँ छिमेकी तेरो साथी, यहीँकै तिम्रो छिमेकी साथी।
को अभिषेक बोल्या हो?
हजुर,
के भएर किन कसरी सम्झिस्?
कसरी सम्झिनु यहाँ छोराछोरीसँग डिभोर्स गरेर छोराछोरीलाई छोडेको कति वर्ष भइसक्यो, घर कहिले आउनु छैन। छोरी पहिला गइसकी कसैका छोरो यहाँ क्यान्सर भएर ढलिरहेछ, त्यही भएर सम्झेको।
कसरी भयो मेरो छोराले क्यान्सर?
अब कसरी हुनु अब यहाँ साथीहरूको लैले लागेर लागु पदार्थ दुर्व्यसन गरेर अब पुलिस चौकी लगेर चाहिँ त्यही ल्याएर यहाँ भएछ। त्यही डाक्टरलाई हेरचाह गरेको क्यान्सरको देखा भएको छ, त्यही कारण सम्झेको। अब भोलि तुरुन्त टिकट काटेर यहाँ आइज।
ल ल म आउँछु, त्यसलाई पनि खबर गर्दैछ है।
ल ल ल
अँ आएँ। खै मेरो छोरा?
यी यहीँ त भर्खर औषधि खाएर आराम गरिरहेछ।
बाबु के भयो?
छोरा छोरा के भयो छोरा तिमीलाई?
नाटक पनि कति गर्न सकेको छोराछोरीलाई लयो टाइममा रुँदाखेरि आँसु आउँछ
छोरा
कहाँ जानुभएको तेरो बुवा आमा मलाई छोडेर?
छोराहरूको, अहिले आएर छोराछोरी छोराछोरी गरिदिने
हामीबाट ठुलो गल्ती भयो, हामी माफी माग्छौँ। हामी अबदेखि यस्तो कहिले गर्ने छैनौँ। सानै उमेरमा बिहे गरेर हामीले यत्रो दुःख पायौँ। आफूले त दुःख पायौँ पायौँ, हाम्रो छोराछोरीलाई पनि दुःख पायौँ।
छोरी पनि कुन चाहिँ गल्तीले हो को तल घरे कालीसँग फुल गरिसकेको।
ए हामीले अब गल्ती गरेकै हो, हामी दुइटाबाट गल्ती भएकै हो। अब छोरालाई राम्रो हस्पिटलमा लगेर उपचार गराउँछौँ र हामी दुइटै मिलेर बस्छौँ। हामी तिमीहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो छोराछोरी यत्रो वर्षसम्म हजुरहरूले राखिदिनु भयो आफ्नो साथमा, हामी तपाईँलाई धेरै धेरै आभारी हुन्छौँ। अब हामी आफ्नो छोराछोरीसँग नै बस्नेछौँ।
यसले म दुधु बनाएर आएको छु।
ए हामी एकछिन अब हस्पिटल तलतिर हस्पिटलतिर गएर हामी यसलाई लगेर के भएको रहेछ राम्रोसँग चेकअप गराएर।
ए ल ल।
तिमीहरूलाई धेरै धेरै धन्यवाद।
ए श्रीकृष्णको आम बुवा त मिल्नु पो भएछ।
हो नि नानी, हामीहरू मिलेर बसिरहेछौँ।
तिमीहरू पनि सानो उमेरमा बिहे नगर्नु, बालबालिका भने बाल विवाह नगर्नु, 20 वर्ष नपढ्दै बिहे नगर्नु है। तिमीहरू पनि फेरि हामी जस्तै दुःख पाउँछौ नि फेरि।
हाम्रो जीवनदेखि तिमीहरूले यही शिक्षा लग्नुपर्छ। हाम्रोलाई हेरेर सिक। अब हामीले यति सानो उमेरमा बिहे गरेर यति दुःख पायौँ, छोराछोरीको पनि भविष्य बिगार्यौँ, छोराको हाल यस्तो छ, त्यो छोरी कालेसँग।
हामीले पनि बुझ्यौँ कि बालविवाह गर्नु हुँदैन और बाल अधिकार संरक्षण गर्नुपर्छ।
तिमीहरू पनि आफ्नो आमा बाउको भने नमानेर फेरि लडिँदै लडिँदै पहिला गयो भने फेरि हामी जस्तै होला नि, पछि गएर दुःख पाउला। आफ्नो छोराछोरीलाई पनि फेरि यस्तै होला फेरि।
हजुर, हामीले हजुरको जीवनबाट धेरै प्रेरणा पाएका छौँ।
हामी मात्रै होइन, सबैले यो कुरा सिक्नुपर्छ। तपाईँहरूले पनि सिक्नु होला।
हामीले हाम्रो गाउँमा मात्र होइन, पुरै हाम्रो पृथ्वी, हाम्रो विश्वभरि नै हामीले यो बारेमा जनचेतना फैलाउनुपर्छ कि बालविवाह गर्नु हुँदैन, गराउने र गर्ने दुइटै पाप हो, कानुनी अपराध हो भनेर हामीले फैलाउनुपर्छ यो जनचेतना।
हजुर, बिरामी मिलेर सुखी रहे।
ल हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
भन न।
बाल विवाह
बालविवाह।